मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपति महोदयले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपतिले 81 जेष्ठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सभामुख महोदय, प्रजातन्त्रमा आफ्नो कुरा सबैले राख्न पाउनुपर्ने हो र संसदमा त झन् राख्नै पर्ने विषय हो। संसदमा प्रमुख प्रतिपक्षीसँग समझदारी गरेर अगाडि बढाउन पाएको भए धेरै राम्रो हुने थियो र नीति कार्यक्रममा जति छलफल हुनुपर्ने हो त्यो नहुने देखियो र औपचारिकता मात्र पुरा गर्नु देश र जनताको हितमा हुने छैन र केही बुँदा हामीले नीति कार्यक्रममा समावेश गर्न संशोधन पेश गरेका छौँ। 2 नम्बर बुँदामा मानिसले मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नको निम्ति संशोधन राखेको छु। 13मा देशघाती सम्झौताहरू, सुगौली सन्धि, गोर्खा भर्ती, सन् 1950 को सन्धि, महाकाली सन्धि, फुकोट कर्णाली सन्धि, एमसिसी, बिमस्टेक, सौर्य गठबन्धन सम्झौता खारेज गरिनेछ लेख्नुपर्छ। बुँदा 14मा मजदुर वर्गको सरकार गठन हुने, समाजवादी व्यवस्थाको विषयलाई विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा राखी अध्ययन अध्यापन गराइनेछ लेख्नुपर्छ। बुँदा 15 र 28मा ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिने संविधान संशोधन गरिनेछ। बुँदा 16मा न्यायपालिका, संवैधानिक आयोग र सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुँदा 16मै नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ। बुँदा 17मा सहर केन्द्रित आन्दोलनबाट शासक दलहरूलाई सत्तामा पुर्याउने काम मात्रै भएको हुँदा जिल्ला जिल्लामा जनताको राजनीतिक चेतना माथि उठाउन छलफल र गोष्ठी चलाइनेछ लेख्नुपर्छ। बुँदा 18मा युरोपमा 17औं शताब्दीमा पुँजीपति वर्गले सामन्तवाद विरुद्ध हतियार सहितको सेना प्रयोग गरी सत्ता कब्जा गरेको थियो। मजदुर वर्गले अब पुँजीपति वर्गकै शान्तिपूर्ण वा सशस्त्र उपायबाट सत्ता हातमा लिने बारे नयाँ पुस्तालाई अध्ययन गराइनेछ लेख्नुपर्छ। बुँदा 20मा लघु वित्त र सहकारी संस्थाको जनताको बचत ठगी गरेकालाई जेल सजाय दिनेछ, मितर ब्याज लिनेलाई हडैसम्म कारवाही हुनेछ लेख्नुपर्छ। बुँदा 21 र 32मा सुकेको रुखमा पानी दिनु र अर्थतन्त्रको चालक सिटमा निजी क्षेत्रलाई राख्नु एउटै हुने भएको विषयमा जनतालाई सचेत गराइनेछ लेख्नुपर्छ। बुँदा 22मा राजस्वको 60% विकास निर्माण र 40% कर्मचारी प्रशासनमा खर्च गरिनेछ, आगामी 5 वर्षसम्म महँगी बढ्न दिइने छैन लेख्नुपर्छ। बुँदा 26मा आगामी आर्थिक वर्षभित्र गरिबी उन्मूलन गरिनेछ र गरिबी उन्मूलनको निम्ति चीनको नमुनालाई एउटा मोडेलको रूपमा लिन सकिनेछ भनेर लेख्नुपर्छ। बुँदा 27, 55, 56मा देशको 165वटा निर्वाचन क्षेत्रमा राजधानी काठमाडौँकै सेवा सुविधा उपलब्ध सहर विकास गरिनेछ। सङ्घीय राजधानी पश्चिम नेपालको दाङ उपत्यकामा सारिनेछ लेख्नुपर्छ। बुँदा 29 र 30 मा विकास निर्माणको काम जनताको उपभोक्ता समिति वा आम अमानतबाट गरिनेछ लेख्नुपर्छ। बुँदा 38 मा दाल चामल तरकारी गेडागुडी अन्न स्वदेशमै उत्पादन गरी कृषिलाई आत्मनिर्भर बनाइनेछ लेख्नुपर्छ। बुँदा 43 मा 60 वर्ष नागेका किसान र मजदुरलाई कर्मचारी सरह निवृत्ति भरणको व्यवस्था गरिनेछ लेख्नु जरुरी छ। बुँदा 57 मा व्यक्तिको नाममा दर्ता गरिएका सरकारी जग्गा, कमल पोखरी, नदी किनारा, पर्ती जग्गा पुनः सरकारी स्वामित्वमा ल्याइनेछ लेख्नुपर्छ। बुँदा 60 मा हरियो वन तस्करको धन बनाउनेहरूलाई सजाय दिइनेछ लेख्नुपर्छ। बुँदा 61 मा चुरेको गिटी ढुङ्गा बालुवा र जङ्गलको दोहनमा रोक लगाई तराई मरुभूमिकरण हुन दिइने छैन लेख्नुपर्छ। बुँदा 65 र 70 मा भक्तपुर, काठमाडौँ र ललितपुरका औद्योगिक क्षेत्रहरूलाई आगामी आबभित्र स्थानान्तरण गरिनेछ लेख्नुपर्छ। बुँदा 79 मा भन्सार एजेन्टको लाइसेन्स भाडामा दिन नपाउने गरी भन्सारमा स्वयं उपस्थित भएर बायोमेट्रिक हाजिर गराइनेछ र एक एजेन्टले एक दिनमा गर्न पाउने कामको मात्रा निश्चित गरिनेछ लेख्नुपर्छ। दफा बुँदा 85 मा औषधि व्यवस्था विभागलाई भन्सार र मालपोत कार्यालय जस्तै भ्रष्ट बनाउने महाप्रबन्धक लगायत अधिकारीहरूलाई ज्यान मार्ने उद्योगमा सजाय दिइनेछ लेख्नु जरुरी छ। बुँदा 160 मा काठमाडौँ उपत्यकाको पुरानो बस्तीमा 2032 सालको भूकम्पबाट क्षति भएका घर पुनर्निर्माण गर्न र अनुदान समेतको थोरै बाँकी छ, आधा मिनट सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
ब्याज सहुलियतको ब्याज दरको ऋण चालु राखिनेछ लेख्नुपर्छ। बुँदा 117 मा गोरखापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल, राससलाई शासक दलहरूको मुखपत्र बनाइने छैन लेख्नुपर्छ। बुँदा 128, 29 र 130 मा काठमाडौँ उपत्यकाको खानेपानी स्रोतहरूलाई जलाधार क्षेत्र घोषणा गरी संरक्षणको जिम्मेवारी नेपाली सेनालाई दिइनेछ। भक्तपुरको बागेश्वरी र नगरकोटको जङ्गल संरक्षण गरी खानेपानीको मुहान भण्डारण बढाउन बाँध बनाइनेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ। सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू यसरी चिच्याउनु होला भन्ने गजबको दृश्य पनि देखिराखिएको छ। संसदीय छानबिन समितिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि विरोध छैन। मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनु हुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मराएको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ, क्रमिक सुधारहरूको बीजावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, चाहिँ शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औँल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडिसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुस हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद।
ल, मान्य सदस्यलाई बोल्न समय दिएको छु।
सभामुख महोदय, सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्रमाथिको तपाईँको चाहिँ आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिद्वारा श्री रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा को नीति कार्यक्रमको छलफलमा हामी गइरहेका छौँ। संसदमा अहिले भइरहेको गतिरोध अन्त हुन नसक्दा संसदीय कार्यभार पुरा गर्न हामीलाई कठिन भइरहेको छ र जसबाट राष्ट्रमा थप सङ्कट बढ्ने, जनतामा असन्तोष बढ्दै जाने भएकाले गतिरोध अन्त गर्न हामी सबै आफ्नो ठाउँबाट सबैले सकारात्मक ढङ्गले पहल गरौँ भन्ने अपिल गर्न चाहन्छु। 81-82 को नीति तथा कार्यक्रमको छलफल गरिरहँदा नीति कार्यक्रमले देशको वर्तमान अवस्थालाई बदल्दै राष्ट्र, राष्ट्रियता, समृद्धि, सुशासनका मार्गमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। देशको समृद्धि विकासका लागि राष्ट्रिय सहमति एकमात्र विकल्प हाम्रो अगाडि देखा परिरहेको छ। राष्ट्रका सामु उत्पन्न चुनौतीहरू र राष्ट्रिय सहमति र एकताबाट मात्र सम्भव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको अवस्था गम्भीर बन्दै गएकोले सबैले गम्भीरतापूर्वक सोचौँ। राजनैतिक दलहरूप्रति जनताका प्रश्नहरू, आक्रोशहरूलाई बेलैमा मनन गरौँ र सरकारले ल्याएको नीति कार्यक्रमले विशेष गरी संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहलाई सारभूत र आम जनताले अनुभूत गर्न सक्ने सुधार गर्न, शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न अगाडि सारिएका यी महत्त्वपूर्ण नीतिहरू यो पार्टी विशेषका भन्दा पनि आम नेपाली जनताको आवश्यकताका कुराहरू हुन्।
र हामी सबै राजनैतिक दलका साझा मुद्दाहरू हुन्। यी राजनैतिक दलका साझा मुद्दाहरूलाई हामीले आत्मसात गरेर एउटा सहमतिबाट देशलाई अगाडि बढाउने, सहमतिबाट मात्रै समृद्धिको एउटा बाटो खुल्नेछ। हामी सुशासन स्थापना गर्न सक्नेछौँ र जनताका आक्रोशहरूलाई, जनताका आवश्यकताहरूलाई हामी सम्बोधन गर्न सक्नेछौँ। अन्यथा देशमा ठुलो सङ्कट, राजनीतिक समस्या, चुनौतीहरू खडा भइरहेका छन्। यसलाई भोलि पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। फेरि पनि यो नीति कार्यक्रमले अगाडि सारेका महत्त्वपूर्ण यी चार कुरा मैले बताएँ। यी चार कुरालाई सम्बोधन गर्न राष्ट्रिय सहमतिमा अगाडि बढ्न हार्दिक अपिल गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमले केही हदसम्म सबै क्षेत्रलाई समेटेको जस्तो मलाई लागेको छ। नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन, सार्वजनिक सेवामा प्रवाह सुधार तथा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरू प्राथमिकतामा राखेको देखिन्छ। साथै सरकारको नीति तथा कार्यक्रममा आर्थिक समृद्धिको आधार तय गर्ने लक्ष्य लिएको छ र आर्थिक समृद्धिका आधारहरू, स्तम्भहरू पनि प्रस्तुत गरेको हुँदा समग्र नीति तथा कार्यक्रम राम्रो देखिन्छन्, तर विगतमा जस्तै कार्यक्रमहरूको कार्यान्वयन पक्ष कमजोर नहोस् भन्ने अपेक्षा गर्दछु। देशको गम्भीर आर्थिक सङ्कट तथा यसले नेपाली जनजीवनमा सिर्जना गरेको जर्जर तनावपूर्ण अवस्थाको महसुस गरेका छौँ। परिस्थिति नजिकबाट निहाल्दा बुझ्दा अत्यन्त कठिन र संवेदनशील छ भन्ने देखिन्छ, तर यो नीति र कार्यक्रम आजको गम्भीर अवस्थाप्रति कतिको उत्तरदायित्व बन्न सक्यो, आर्थिक सङ्कटको यस ऐतिहासिक क्षणमा कतिको जिम्मेवार बन्न सक्यो र उक्त सङ्कटको समाधानका लागि सरकारको उच्च प्राथमिकताको विषय बन्न सके कि सकेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हाम्रो देशको बाह्य सूचकहरू fix reserve, balance of payment, trade डिफिसिटमा केही सुधार देखिए तापनि आयातमा गरिएको नियन्त्रणबाट सृजना गरिएको परिस्थिति सुधार हो। तर अर्थतन्त्रको भित्र पाटोलाई हेर्दा, उद्योग धन्दा कल कारखाना बन्द हुँदै गरेको स्थिति हेर्दा, राज्य सङ्कलनमा देखिएको चुनौती र ग्यापलाई हेर्दा, लाखौँको सङ्ख्यामा काम गर्ने युवा शक्तिको पलायन भएको हेर्दा, ब्याङ्किङ प्रणालीमा देखिएका समस्याहरू हेर्दा, एफडिआईको अवस्था तथा पुँजी निर्माण गर्ने नेप्सको स्थिति हेर्दा साँच्चीकै नै नेपाली जनजीवन दिन प्रतिदिन अझ बढी कष्टकर र भयावह अवस्थामा गुज्रिरहेको अनुभव हुन गएको छ। राजस्व र चालु खर्चको बढ्दो ग्याप झन डरलाग्दो बढ्दै गएको देखिन्छन्। सरकारको अपरेटिङ खर्च धान्नलाई पनि सरकारका राजस्व सङ्कलनले नपुगेर आर्थिक तथा बाहिर बोरिङ गर्ने अवस्थामा छ। राजस्व सङ्कलन र खर्चको ग्याप यसरी नै बढ्ने गयो भने बजेट डिफिसिटको आर्थिक वर्षको अन्तमा करिब 400 अरबको हाराहारी पुग्ने देखिन्छ। सरकार मात्र होइन, यो पुरा सङ्घीय सदनको आजको मुख्य प्राथमिकता भनेको देशमा उत्पन्न बेरोजगारी, विदेश पलायन, व्यापार व्यवसाय ठप भएको अवस्था र त्यसमा सुधार ल्याउनको लागि ठोस नीति कार्यक्रम तत्काल एक्सन प्लान सहित अघि बढ्नुपर्ने अवस्था देखिन्छन्। वार्षिक रूपमा करिब 1200-1300 अर्ब भित्रिन आएको रेमिटेन्सको पैसालाई क्यापिटल क्रिएट गर्ने नयाँ पूर्वाधार निर्माण गरी प्राइभेट पब्लिक पार्टनरसिपको मोडलमा गेम चेन्जिङ प्रोजेक्टहरूलाई निर्माण गर्न सकिन्छन्। रेमिटेन्स भित्राउने पैसालाई लगानी गरेर आइपिओ मार्फत लगानीकर्ताहरूलाई अझ बढी प्रतिफल दिन जरुरी छ। पर्यटक प्रवर्धन, कृषि क्षेत्रमा लगानी, सूचना प्रविधि र अनुत्पादनशील रोजगारीमूलक क्षेत्र ध्यान आकर्षण गर्नुपर्ने स्थिति देखिन्छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल सरकारको मन्त्रालयहरूबीच एक आपसमा समन्वयता समस्या रहेको, वान विन्डो प्रणाली नरहेको कारणले नै महिनैसम्म फाइल हातमा बोकेर दौड्नुपर्ने अवस्था अझै विद्यमान रहेको, त्यसर्थ डिजिटल प्रणाली प्रयोग गरी एउटा कामलाई एउटै मन्त्रालयबाट सहजीकरण गरी वान विन्डो प्रणाली कामहरू सम्पन्न गर्नुपर्ने व्यवस्था गर्नुपर्नेछ। एउटा सरकारको अर्को सरकारले अपनत्व नलिने, नयाँ सरकारले कार्यान्वयनतिर भन्दा पनि अप्ठ्यारो सिर्जना गरेको, असजिलो बनाउने, शङ्काको दृष्टिकोणले हेर्ने, समर्थन नगर्ने जस्ता कारणले निर्णय गर्ने काम टुङ्गोमा पुर्याउने कुरामा चुनौती देखिन्छ। शिक्षा तथा स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी देश बाहिर उच्च शिक्षा हासिल गर्न जाने युवाहरूका लागि स्वदेशमा नै गुणस्तरीय शिक्षा तथा स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा सरकार अग्रसर हुनुपर्ने देखिन्छन्। आम जन समुदायको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्सले अनिवार्य रूपको साथ सङ्घीय सरकारले सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउन जरुरी छ। कृषि तथा पर्यटन क्षेत्रमा अहिलेको आत्मनिर्भरता अर्थतन्त्र निर्माणको एउटा अपरिहार्य क्षेत्र भएको हुँदा कृषि क्षेत्रको अधिकरणका लागि बढाउनु पर्ने देखिन्छन्। यससँग सम्बन्धित स्टेक होल्डरहरू तथा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, पुँजीगत खर्चसँग सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्री कार्यालयबाट जति सक्दो चाँडो समन्वय र निकास निकाल्न जरुरी छ। धन्यवाद।
सरकारको नीति तथा कार्यक्रम यति राम्रो छ, यति महत्त्वपूर्ण छ कि प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले ओइल घेरेर नारा लगाउनुभन्दा ताली बजाएर छलफलमा सहभागी भएर समर्थन गर्नुपर्ने प्रकृतिको यो छ भन्ने मलाई लाग्छ सभामुख महोदय। यो नारा लगाउनु पर्ने, विरोध गर्नुपर्ने, ओइल घेर्नुपर्ने तहको होइन सभामुख महोदय। यो समर्थन गर्नुपर्ने, ताली बजाएर समर्थन गर्नुपर्ने र बुलन्दीका साथ समर्थन गर्नुपर्ने प्रकृतिको छ। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमप्रति म हार्दिक समर्थन जनाउन चाहन्छु। र यसले, यो नीति तथा कार्यक्रमले मुलुकका आर्थिक सामाजिक क्षेत्रका समग्र समस्याहरूलाई चिनेको छ, समाधानको सही र समयोचित दृष्टिकोण अघि सारेको छ। त्यस अर्थमा यो समर्थन योग्य छ भन्ने मान्यताका साथमा यसप्रति आफ्नो दृढ समर्थन म जनाउन चाहन्छु। र यसले सभामुख महोदय, यो नीति तथा कार्यक्रमले 16औं योजनालाई अनुसरण गर्ने कोसिस गरेको छ, दिगो विकासको लक्ष्यलाई पछ्याउने कोसिस गरेको छ। एलडिसी ग्रेजुएसनपछि उत्पन्न हुन सक्ने चुनौती र अवसरहरूलाई चुनौतीलाई कसरी सामना गर्ने र अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने दृष्टिकोण अघि सारेको छ। र सर्वोपरि रूपमा सरकारमा सहभागी राजनीतिक दलहरूको तर्फबाट सरकारले अघि सारेको नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यसले अनुसरण गरेको छ। त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यो नीति तथा कार्यक्रममा प्रतिबिम्बित गरेको छ। यसरी यो नीति तथा कार्यक्रममा समग्रतामा यसले सही दृष्टिकोणका साथमा यो चाहिँ अगाडि आएको छ भन्ने मलाई लाग्छ। यसले अहिले मुलुकको सबैभन्दा ठुलो समस्या आम नागरिकहरूमा पैदा भएको निराशा हो। निराशालाई नचिरिकन, नागरिकहरूमा आशा र विश्वास जागृत नगरिकन यो हाम्रो देश बन्छ, हामी आफैले बनाउँछौँ, देशलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउँछौँ भन्ने विश्वास आम नागरिकमा जागृत नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय। त्यस अर्थमा यो नीति तथा कार्यक्रमले निराशा चिर्ने र नागरिकहरूमा आशा जगाउने त्यो दृष्टिकोण यसले आत्मसात गरेको छ। निराशा चिर्ने गरी र आशा जगाउने गरी नीति तथा कार्यक्रम आएको छ। यसबिचमा वास्तवमा विकास, हाम्रो देशको विकास प्रयास अल्मलिएको थियो। अल्मलिएको विकास प्रयासलाई खास गरी 2074को निर्वाचनपछि देशले जुन प्रकारले सामाजिक आर्थिक क्षेत्रमा, भौतिक र मानवीय विकासका क्षेत्रमा जुन प्रकारको गति का साथ अगाडि बढ्दै थियो, बीचमा त्यसमा गतिरोधको स्थिति उत्पन्न भयो र हाम्रो देशको विकास अल्मलियो। यो नीति तथा कार्यक्रमले अल्मलिएको विकासलाई ट्र्याकमा ल्याउने र विकास प्रयासलाई अगाडि बढाउने सङ्कल्प गरेको छ र रोकिएको विकासलाई गति दिने दृष्टिकोण अवलम्बन गरेको छ। सभामुख महोदय, त्यसै गरी यसले हाम्रो देशको अर्थतन्त्र यति बेला मूर्छित अवस्थामा छ, शिथिल अवस्थामा छ र घस्रिएको अवस्थामा छ। अर्थतन्त्रलाई मूर्छित अवस्थाबाट नबिउजाएसम्म, यसको शिथिलतालाई अन्त्य नगरेसम्म र घस्रिएको अवस्थाबाट यसलाई गति पैदा नगरेसम्म हाम्रा समाजका समग्र समस्याहरूको समाधान हुन सक्दैन। त्यस कारणले यो नीति तथा कार्यक्रमले मूर्छित, शिथिल र घस्रिएको अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र देशका समग्र आर्थिक सामाजिक समस्याहरूलाई समाधान गर्ने दृष्टिकोण लिएको छ। त्यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समर्थन योग्य छ भन्ने मेरो ठाउँमै हो सभामुख महोदय। र यसले समग्रतामा भौतिक विकास र मानवीय विकासका समग्र पक्षहरूमा ध्यान दिएको छ। यसले समृद्धि विकास, भौतिक विकास र मानवीय विकासलाई केन्द्रभागमा राखेको छ। समृद्धि सामाजिक न्यायलाई केन्द्रभागमा राखेको छ र समाजवाद हाम्रो गन्तव्य हो भन्ने कुरा यो नीति तथा कार्यक्रमले ठम्ब्याएको छ। समाजवादलाई हामीले नेपाली सन्दर्भमा समृद्ध नेपाल सुखी नेपाली भन्दै आएका छौँ। नेपाली सन्दर्भको समाजवाद समृद्ध नेपाल सुखी नेपाली हो भन्ने हामी सबैको साझा मान्यता छ। यस मान्यतामा कुनै एउटा दल मात्रै होइन, सबै राजनीतिक दलहरू र आम नागरिक पनि यो निष्कर्षसँग सहमत भएको मैले पाउँछु सभामुख महोदय। त्यसै गरिकन यस नीति तथा कार्यक्रमले पनि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई केन्द्र भागमा राखेर त्यो आकाङ्क्षा पुरा गर्ने त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको छ। यसले संविधान कार्यान्वयन गर्ने, संहितालाई सबलीकरण गर्ने, लोकतन्त्रलाई सुदृढ तुल्याउने दृष्टिकोण अवलम्बन गरेको छ। उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, फराकिलो र दिगो आर्थिक विकास गर्ने, समावेशी आर्थिक विकास गर्ने यस प्रकारको दृष्टिकोण अवलम्बन गरेको छ। यसले नागरिक मैत्री शासन र भ्रष्टाचार नियन्त्रण र सुशासनमा विशेष रूपमा जोड दिएको छ। नागरिक मैत्री शासनको महत्त्वलाई, भ्रष्टाचार नियन्त्रण र सुशासनको महत्त्वलाई यसले गम्भीरतापूर्वक महसुस गरेको छ र त्यसका प्रति यो प्रतिबद्ध रहेको छ। यसले राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वाधीनताको रक्षा, स्वाभिमानको रक्षाको प्रश्नलाई पनि उच्च महत्त्वका साथ अगाडि सारेको छ र यसले सँगसँगै करदाताको व्यावसायिक लागत घटाउने गरिकन कर प्रणालीमा सुधार गर्ने दृष्टिकोण अवलम्बन गरेको छ। आन्तरिक ऋणको प्रयोगलाई पुँजी निर्माणका निम्ति मात्रै प्रयोग गर्ने यो नीति तथा कार्यक्रमले एउटा महत्त्वपूर्ण दृष्टिकोण के अघि सारेको छ भन्दाखेरि हामी अब आन्तरिक ऋण, जो आन्तरिक ऋण लिन्छौँ त्यो आन्तरिक ऋणको प्रयोग पुँजी निर्माणका लागि र उत्पादन वृद्धिका लागि मात्रै प्रयोग हुनेछ भनेर एउटा सर्वथा उचित दृष्टिकोण यसले सारेको छ।